पछिल्लो समय पुराना फिल्मका चर्चित गीतलाई नयाँ फिल्ममा रिक्रिएसन गर्ने ट्रेन्ड बढेको छ। माइती घरको बसन्तले बस्न खोज्छ यहाँ, नरसिंह अवतारको अच्छा लेकिन लन्डनको चिसोले यसका केही ताजा उदाहरण हुन्। 48 वर्ष अघि रिलिज भएको फिल्म परालको आगोमा समावेश कालजयी गीत उडिजाऊ भने म पन्छी हैनको पनि रिक्रिएसन हुने भएको छ। सोही नामको नयाँ फिल्ममा यो गीतको पुनः प्रयोग हुने जनाइएको छ। सङ्गीतकार शान्ति ठटालसँग भारतको सिलिगुडी स्थित उनको घरमै पुगेर निर्माताले प्रतिलिपि अधिकार अनुमति लिएको प्रेषित विवरणमा उल्लेख छ। नेपाली फिल्मकी पहिलो महिला सङ्गीतकार समेत रहेकी ठटालले नयाँ बन्ने फिल्ममा उक्त गीत राख्न अनुमति दिएको जनाइएको छ। परालको आगोलाई सुशील पोखरेलले निर्माण गर्न लागेको हुन्। ठटालको सङ्गीत रहेको उक्त कालजयी गीतमा मनबहादुर मुखियाको शब्द र अरुणा लामाको स्वर समावेश छ। फिल्मको विषयवस्तुलाई न्याय गर्न सो गीत नै चाहिने हुनाले स्रष्टा ठटालकै निवासमा पुगेर अनुमति लिएको जनाइएको छ। सङ्गीतकार ठटालले पनि सोही नामको नयाँ फिल्ममा प्रयोगको लागि आफूले अनुमति दिएको जनाएकी छिन्। लिखित सन्देशमा उनले भनेकी छन्, श्री ओम सिने मेकर्स प्रालीबाट निर्माण हुन लागेको नेपाली कथानक चलचित्र गुरुप्रसाद मैनालीको कथा परालको आगोमा उल्लेखित शब्द र मैले कम्पोज गरेको सङ्गीत उडिजाऊ भने म पन्छी होइन पुनः निर्माणाधीन चलचित्र परालको आगोमा प्रयोग गर्न मेरो पूर्ण मन्जुरी छ। उनले फिल्म सफलताको शुभकामना समेत दिएकी छन्।